खुल्लातर्फ 146 जनाको लागि, महिला 24, आदिवासी जनजाति 39, त्यसपछि यहाँ मधेसी 33, दलित 18, पिछडिएको क्षेत्रमा जम्मा 6 जनाको माग गरिएको छ र जम्मा 280 जनाको लागि यो नयाँ विज्ञापन खुलाएको छ। कतिजनाको लागि? जम्मा कति? 280 जनाको लागि यो नयाँ विज्ञापन खुलाएको छ। जय नेपाल, फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। नेपाल आर्मीको नयाँ विज्ञापन खुलाएको छ, अधिकृत क्याडेटको लागि नयाँ विज्ञापन खुलाएको छ। आज म तपाईहरुलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेको छु। तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नु। यहाँ रहेको छ नेपाली सेना श्री भर्ना छनौट निर्देशनालय जङ्गी अड्डा अधिकृत क्याडेट पदका लागि दरखास्त आह्वान। प्रथम पटक प्रकाशित मिति 2083 4 महिना 29 गते यो विज्ञापन प्रकाशित गरिएको छ। 1 नम्बरमा नेपाली सेनामा रिक्त अधिकृत क्याडेट पद सहायक सेनानी उपसेनानी खुल्ला तथा समावेशी प्रतियोगिताद्वारा पदपूर्ति गर्नका लागि दरखास्त आह्वान गरिएको छ। योग्यता पुगेका नेपाली नागरिकले नेपाली सेनाको आधिकारिक पोर्टल यतिबाट अनलाइन दरखास्त फारम भरी सोको प्रिन्ट प्रतिसहित स्वयं उपस्थित भई तोकिएको भर्ना छनौट केन्द्रमा दरखास्त पेश गर्न आह्वान गरिन्छ। अब यहाँ रहेको छ आवश्यक सङ्ख्या, यहाँ हेर्नु 2 नम्बरमा आवश्यक सङ्ख्या 280 जनाको लागि यो नयाँ विज्ञापन खुलाएको छ अधिकृत क्याडेट पदको लागि। विज्ञापन नम्बर यहाँ रहेको छ 083 8401, सेवा समूह सैनिक साधारण सेवा, पदको नाम अधिकृत क्याडेट, सैनिक समितिमा जम्मा 14 जनाको लागि खुलाएको छ। खुल्लातर्फ 146 जनाको लागि, महिला 24, आदिवासी जनजाति 39, त्यसपछि यहाँ मधेसी 33, दलित 18, पिछडिएको क्षेत्रमा जम्मा 6 जनाको माग गरिएको छ र जम्मा 280 जनाको लागि यो नयाँ विज्ञापन खुलाएको छ। कतिजनाको लागि? जम्मा कति? 280 जनाको लागि यो नयाँ विज्ञापन खुलाएको छ। अब यहाँ 3 नम्बरमा दरखास्त पेश गर्ने मिति, समय र स्थान रहेको छ। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। क नम्बरमा दरखास्त मिति 2083 4 महिना 29 गतेदेखि मिति 2083 5 महिना 18 गतेसम्म। कहिलेदेखि कहिलेसम्म? 2083 4 महिना 29 गतेदेखि 2083 5 महिना 18 गतेसम्म। र दोबर दस्तुर तिरी यहाँ रहेको छ 2083 साल 5 महिना 19 गतेदेखि मिति 2083 5 महिना 25 गतेसम्म थप दिन साथ हुनेछ। उक्त अवधिको कार्यालय समयभित्र दरखास्त बुझाउनु पर्नेछ। अब तपाईँहरू यहाँ एकदमै राम्रोसँग यहाँ हेर्नु, 4 महिना 29 गतेदेखि 5 महिना 18 गतेसम्म तपाईँहरू सिङ्गल दस्तुरमा तपाईँहरू फारम भर्न सक्नुहुन्छ र डबल दस्तुरमा 5 महिना 19 गतेदेखि 5 महिना 25 गतेसम्म तपाईँहरू डबल दस्तुरमा फारम भर्न सक्नुहुन्छ। अब यहाँ ख नम्बरमा एकल तथा दोबर दस्तुर बुझाई दरखास्त पेश गर्ने अन्तिम मितिको दिन सार्वजनिक बिदा पर्न गएमा उक्त मितिभन्दा पछाडिको कार्यालय खुल्ने दिनसम्म यहाँ खुल्ने दिनमा दरखास्त दस्तुर राजस्व बुझाई दरखास्त फारम दर्ता गर्न सकिनेछ। स्थान आफूलाई प्याक पर्ने तोकिएको भर्ना छनौट केन्द्र। अब तपाईँहरूको यहाँ हेर्नु कुन भर्ना केन्द्र तपाईँहरूको नजिक पर्छ त्यो भर्ना केन्द्रमा तपाईँहरू गएर फारम भर्नु। जस्तै यहाँ स्वयम्भू काठमाडौँ केन्द्रीय भर्ना छनौट केन्द्र श्री भर्ना छनौट निर्देशनालय रहेको छ। यहाँ हेर्नु कैफियत केन्द्रीय भर्ना छनौट केन्द्र। त्यसै गरी यहाँ इटहरी सुनसरी रहेको छ, बर्दिवास महोत्तरी, हेटौडा मकवानपुर, विजयपुर कास्की, बुटवल रूपन्देही, निवारे सुर्खेत र त्यही गरी कैलाली। अब तपाईँहरू कुन ब्यारेक नजिक पर्छ त्यो ब्यारेकमा गएर तपाईँहरू दरखास्त फारम भर्न सक्नुहुन्छ। अब यहाँ 4 नम्बरमा दरखास्त दस्तुर रहेको छ। यहाँ हेर्नु दरखास्त दस्तुर सबै उम्मेदवारहरूले खुल्लातर्फ अनिवार्य रूपले फारम भर्नुपर्नेछ र सो बापत दस्तुर 1000 बुझाउनु पर्नेछ। कति खुल्लामा तपाईँहरूलाई कति बुझाउनु पर्छ? यहाँ दरखास्त दस्तुर 1000 बुझाउनु पर्नेछ। तर सोही विज्ञापनमा समावेशीतर्फको समूहमा दरखास्त दिएमा प्रत्येक समूहका लागि थप 20% दरले दस्तुर लाग्नेछ। यदि तपाईँहरू समावेशीतर्फ पनि फारम भर्न चाहनुहुन्छ भने थप 20% दस्तुर बुझाउनु पर्नेछ, त्यहाँ बनेको छ। उल्लेखित दस्तुर आफूले आवेदन दिने भर्ना छनौट केन्द्रको नाम, कार्यालयको नाम, कार्यालय कोड, ब्याङ्क खाता नम्बर र राजस्व शीर्षक नम्बर भरिमा जम्मा गर्नुभई सोको सकलै भौचर र प्रतिलिपि एक एक दरखास्त फारम साथ उम्मेदवारले स्वयंले पेश गर्नुपर्नेछ। अब यहाँ भर्ना छनौट केन्द्र कार्यालयको नाम, कार्यालय कोड र ब्याङ्क खाता नम्बर, राजस्व शीर्षक नम्बर यहाँ रहेको छ। तपाईँहरू हेर्नु र तपाईँहरूको अब कुन ब्यारेक नजिक पर्छ त्यो ब्यारेकमा गएर तपाईँहरू फारम भर्नु। 5 नम्बरमा आवश्यक योग्यता रहेको छ। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। क नम्बरमा शैक्षिक योग्यता, विज्ञापन नम्बर 083 8401, पद अधिकृत क्याडेट, शैक्षिक योग्यता। क नम्बरमा प्रमाणपत्र त वा एसएलसी कक्षा 12, यहाँ के भनेको छ भने प्रमाणपत्र त वा एसएलसी कक्षा 12 वा सोसर उत्तीर्ण अधिकृत क्याडेटका लागि। ख नम्बरमा स्नातक त वा सोसर उत्तीर्ण स्नातक अधिकृत क्याडेटको लागि। अधिकृत क्याडेट तथा स्नातक अधिकृत क्याडेट दुवैका लागि एसई परीक्षामा अनिवार्य गणित विषय लिएको हुनुपर्नेछ। यदि तपाईँहरू +2 पास गर्नुभएको छ भने तपाईँहरू यो अधिकृत क्याडेट पदमा फारम भर्न सक्नुहुन्छ। यहाँ रहेको छ कैफियत। लेटर ग्रेडिङ निर्देशिका 2078 लागू हुनु पूर्व जारी भएका प्रमाणपत्रको हकमा न्यूनतम जिपिए 2, यहाँ कम्पलसरी यहाँ जिपिए 1.6 वा सोभन्दा माथि हुनुपर्ने र कुनै पनि विषयमा D+ भन्दा कम हुन नहुने। प्रत्येक विषयमा यदि तपाईँहरूको 1.6 जिपिए भन्दा माथि छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ र टोटल जिपिए 2 जिपिए भन्दा माथि हुनुपर्छ। तपाईँहरू एकदमै राम्रोसँग यो पढ्नु। अब यहाँ ख नम्बरमा शारीरिक योग्यता रहेको छ। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। उचाइ न्यूनतम 5 फिट 3 इन्च पुरुषको लागि, छाती नफुलाउँदा न्यूनतम 32 इन्च र फुलाउँदा 34 इन्च, वजन न्यूनतम 50 केजी 110 पाउन्ड, आँखा चस्मा प्रयोग गर्ने भएमा आँखा ±2 भन्दा बढी कमजोर नभएको, यो चाहिँ पुरुषको लागि। र अब यहाँ महिलाको लागि उचाइ 5 फिट, ठ्याक्कै 5 फिट चाहिन्छ, न्यूनतम उचाइ कति 5 फिट र तौल यहाँ 40 केजी 88 पाउन्ड चाहिन्छ। अन्य योग्यता यहाँ रहेको छ, तपाईँहरू एकदमै राम्रोसँग यहाँ पढ्नु। उमेरको हद, अब यसमा एप्लाई गर्नको लागि अब कति उमेर चाहिन्छ यहाँ हेर्नु तपाईँहरू। उमेरको हद प्रमाणपत्र त वा एसएलसी कक्षा 12 वा सोसरको शैक्षिक योग्यता हुनेको हकमा दरखास्त पेश गर्ने अन्तिम मितिसम्म यहाँ 2083 5 महिना 18 गतेका दिन 18 वर्ष उमेर पुरा भई 21 वर्ष ननागेको, जन्ममिति 2062 5 महिना 18 गतेदेखि मिति 2065 5 महिना 18 गते हुनुपर्नेछ, 18 गतेसम्म हुनुपर्नेछ। यदि तपाईँहरूको उमेर 18 देखि 21 वर्षको बिचमा छ भने, यदि तपाईँहरू +2 पास गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। र स्नातक त वा सोसरको शैक्षिक योग्यता हुनेको हकमा दरखास्त पेश गर्ने अन्तिम मिति 2083 5 महिना 18 गतेका दिन 18 वर्ष उमेर पुरा भई 24 वर्ष ननागेको, जन्ममिति 2059 5 महिना 18 गतेदेखि मिति 2065 5 महिना 18 गतेसम्म हुनुपर्नेछ। यदि तपाईँहरू ब्याचलर पास गर्नुभएको छ भने तपाईँहरू 18 वर्ष पुरा भई 24 वर्षको बिचमा तपाईँहरूको उमेर छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। एकदमै अब बालबाल सैनिक उम्मेदवारहरूको लागि पनि छ, यहाँ हेर्नु, बालबाल कर्मचारीको लागि 26 वर्ष ननागेको हुनुपर्नेछ, त्यहाँ भनेको छ। अब नेपाली सेनाको बालबाल उम्मेदवारका लागि यहाँ रहेको छ, तपाईँहरू एकदमै राम्रोसँग यो पढ्नु। अब यहाँ पेश गर्नुपर्ने आवश्यक प्रमाणपत्रहरू यहाँ रहेको छ, तपाईँहरू एकदमै राम्रोसँग यहाँ हेर्नु। देखाए बमोजिमका कागज यहाँ कागजातहरूको प्रतिलिपि उम्मेदवार स्वयंले प्रमाणित गरी एक एक प्रतिका दरले नेपाली फाइलमा राखी पेश गर्नुपर्नेछ। केरमेट तथा दोहोरो लेखिएको प्रमाणपत्रहरू मान्य हुने छैन। दरखास्त साथ पेश गरिने सबै कागजातहरूको सकल प्रति साथमा ल्याउनु पर्नेछ। नेपाली नागरिकताको प्रमाणपत्र, यहाँ एसईको ग्रेड सिट, लाभदाङ पत्र, चारित्रिक प्रमाणपत्र र ओरिजिनल प्रोभिजनल प्रमाणपत्र। प्रमाणपत्र त यहाँ प्रमाणपत्र त एसएलसी कक्षा 12 को ट्रान्सक्रिप्ट, लाभदाङ पत्र, चारित्रिक प्रमाणपत्र र ओरिजिनल प्रोभिजनल प्रमाणपत्र। एकदमै राम्रोसँग यहाँ पढ्नु, तपाईँहरूले के के लिएर जानुपर्छ सम्पूर्ण यहाँ लेखिएको छ। तपाईँहरू सबै सर्टिफिकेटहरू लिएर त्यहाँ जानु, ओरिजिनल पनि र फोटोकपी पनि गराउनु तपाईँहरू। अब यहाँ रहेको छ 9 नम्बरमा फोटोग्राफ। यहाँ तपाईँहरू यहाँ हेर्नु, उम्मेदवारले हालसालै खिचिएको पुरै मुखाकृत दुवै कान समेत प्रष्ट देखिने एकै किसिमको न्याय अनुसारको फोटो दरखास्त साथ पेश गर्नुपर्नेछ। पासपोर्ट साइजको फोटो 4 प्रति र 2x2 साइजको फोटो 1 प्रति तपाईँहरूलाई त्यहाँ पेश गर्नुपर्छ। सम्पर्क मिति, अब तपाईँहरूको सम्पर्क मिति कहिले हुन्छ यहाँ हेर्नु, 2083 साल 5 महिना 31 गते 11 बजे दरखास्त पेश गरेको सम्बन्धित भर्ना छनौट केन्द्रमा। अब तपाईँहरूको सम्पर्क मिति चाहिँ 2083 5 महिना 31 गते दिनको 11 बजे हुन्छ। तपाईँहरू जुन ब्यारेकमा तपाईँहरू फारम भर्नुहुन्छ नि त्यो ब्यारेकमा त्यो दिन जानु तपाईँहरू सम्पर्क मितिको दिन। छनौट प्रक्रिया यहाँ रहेको छ, एकदमै राम्रोसँग तपाईँहरू यो पढ्नु। अधिकृत क्याडेटको नयाँ विज्ञापन खुलाइसकेको छ। यदि तपाईँहरू +2 पास गर्नुभएको छ र 18 देखि 21 वर्षसम्मको बिचमा तपाईँहरूको यदि उमेर छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। जम्मा मागको सङ्ख्या 280 जनाको लागि यो नयाँ विज्ञापन खुलाएको छ। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। आजको लागि यति नै। हस्, नमस्कार।